नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आज हजुरहरूलाई यो भिडियोमा सेयर बजारसँग सम्बन्धित केही प्रमुख समाचारहरू र त्यसैगरी आजको नेप्सेको बारेमा चाहिँ केही जानकारी दिनेछु। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी आजको मार्केटको बारेमा छोटकरीमा कुराकानी गरौँ, त्यसपछि हामी अन्य विषयवस्तुहरूमा कुराकानी गर्नेछौँ। र आज पनि हाम्रो नेपालको सेयर बजार धेरै अङ्कले गिरावट भएको छ। आज मार्केट 70.01 अङ्कले घटेर 2615.40 बिन्दुमा आइपुगेको छ र कारोबार रकम आज 5 अर्ब 74 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। समग्रमा आज नेप्से 2.61 प्रतिशतले घटेको हो। 218वटा कम्पनीहरूको चाहिँ 5 अर्ब 74 करोड त्यसै गरी 54,88,179 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। र आज इन्डेक्सहरूमा हेर्दा सबै इन्डेक्सहरूमा रातो देखिएको छ। सबैभन्दा बढी फाइनेन्स इन्डेक्स 7.37 प्रतिशतले घटेको छ भने त्यसपछि चाहिँ हाइड्रो पावर इन्डेक्स 4.74 प्रतिशतले घटेको छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स 3.15 प्रतिशतले र ब्याङ्किङ इन्डेक्स चाहिँ 1.89 प्रतिशतले गिरावट देखिएको छ। भने त्यसै गरी आज सबैभन्दा बढी मूल्य बढ्ने कम्पनीको एक नम्बरमा चाहिँ एमकेएलबी रहेको छ। यसको सेयर मूल्य 1753 रुपियाँ पुगेको छ र 10 प्रतिशतले नै आज मूल्यमा वृद्धि देखिएको हो। त्यसै गरी एमकेजेसी 9.99 प्रतिशतले वृद्धि भएको छ। मेगा, बिएनटी, एसआरडी एटी, त्यसै गरी ओएचएल, एनआइबिएसएफ1, भिएलबिएस, एसएमएफबिएस, एनआइसिजिएफ लगायतका कम्पनीहरूको चाहिँ सेयर मूल्यमा आज वृद्धि देखिएको छ। भने त्यसै गरी आज सबैभन्दा बढी मूल्य घट्ने कम्पनीहरूमा चाहिँ NHDL, HPPL, GUFL, Joshi, SIFC, SSHL, SFCL, GHL, NFS, JFL लगायतका कम्पनीहरूको चाहिँ सर्वाधिक मूल्य घटेको छ। भने त्यसै गरी कारोबार रकमलाई हेर्दा आज सर्वाधिक कारोबार गर्न सफल कम्पनीमा चाहिँ एक नम्बरमा केबिएल रहेको छ। यसको 18 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी HDL, NHPC, ICFC, NICSCI, NBL, अपी, एएचपिसी, एकेपिएल, नबिल लगायतका कम्पनीहरूको चाहिँ सर्वाधिक मूल्यको चाहिँ कारोबार भएको छ। र आज पनि मार्केट अब घट्यो, मार्केट निरन्तर घटिरहेको छ। मार्केट आज 2600को लेभलमा आइपुगेको छ, घटेर 2602सम्म चाहिँ आएको थियो मार्केट र त्यसपछि पछि चाहिँ केही अङ्क वृद्धि भएर 2615.40 बिन्दुमा पुगेर चाहिँ आज मार्केट क्लोज भएको छ। अब यसरी हतारमा गरेको निर्णय एकदमै घातक पनि हुन सक्दछ, किनकि मार्केट घटिरहेको अवस्थामा छ। घटिरहेको मार्केट भोलिदेखि नै बढ्छ भन्ने पनि हुँदैन र घटिरहेको बजार फेरि बढ्छ भन्ने पनि हामीले बिर्सनु चाहिँ हुँदैन। अब खास गरी यस्तो बेलामा चाहिँ धेरै कम्पनीहरूको मूल्य धेरै सस्तो भइसकेको छ। कतिपय कम्पनीहरूको त एक वर्ष अगाडिको मूल्यभन्दा पनि कम आइसकेको छ। नेप्से पनि समग्रमा 4-5 महिना अगाडिको रेन्जमा रहेको छ। यो बेला भनेको हाम्रो लागि अवसर त पक्कै पनि हो, तर हामी इन्ट्री गर्ने हो भने कमसेकम मार्केट बढ्छ, अब मार्केट बढ्ने चाहिँ लगभग पक्का पक्की जस्तै भयो भने चाहिँ हामी इन्ट्री गर्न सकिन्छ। अब होइन भने एक दिन मार्केट बढ्दैमा फेरि मार्केट बढ्न लाग्यो भन्ने हिसाबले चाहिँ हामी प्रवेश चाहिँ नगर्दा नै राम्रो होला अहिलेको अवस्थामा। खास गरी अब अहिले मार्केट प्रवेश गर्दा चाहिँ हामी ट्रेडरको हिसाबले भन्दा पनि राम्रो डिभिडेन्ड क्यापेसिटी भएका कम्पनीहरूलाई चाहिँ किनेर तिनीहरूको चाहिँ वित्तीय अवस्था हेरेर किनेर भविष्य हेरेर चाहिँ हामीले सेयरमा लगानी गर्न सकियो भने चाहिँ ती कम्पनीहरूबाट हामीले गुमाउने भन्दा पाउने सम्भावना धेरै देखिन्छ अहिलेको अवस्थामा। र त्यसको लागि हामीले के गर्नु पर्यो, मेहनत गर्नु पर्यो, राम्रो स्टक चुज गर्नु पर्यो, आफूले कस्तो कम्पनीमा लगानी गर्ने, आफूले लगानी गर्न लागेको कम्पनीमा राम्रोसँग अध्ययन गर्नु पर्यो। र खास गरी अब त्यसरी सेक्टर वाइज नै हेर्ने हो भने अब कमर्सियल ब्याङ्कहरू जसमा चाहिँ केही कम्पनीहरूले लाभांश पनि घोषणा गरिसकेका छन्, जसमा कुमारी ब्याङ्कको चाहिँ अलिकति कम नै आएको छ, 10 भन्दा पनि कममा रहेको छ लाभांश भने अन्य कमर्सियल ब्याङ्कहरूको चाहिँ जसले घोषणा गरे तिनीहरूको चाहिँ बढी नै रहेको छ। केही माइक्रो फाइनेन्स कम्पनीहरूले पनि लाभांश घोषणा गरिसकेका छन् र अहिलेसम्म लाभांश घोषणा गरेका कम्पनीहरूको बारेमा मैले नेक्स्ट भिडियोमा तपाईँहरूलाई चाहिँ जानकारी दिनेछु, यसको लागि प्रतीक्षा गर्नुहोला। हामीले हेर्ने भनेको पनि कम्पनीको वित्तीय अवस्था मजबुत भएका कम्पनीहरू हेर्ने हो। यो बेलामा हामी ट्रेडर बनेर अहिले कमाउने अवस्था छैन बजारमा, किनकि मार्केट निरन्तर घटिरहेको छ र हामीले बोनसको हिसाबले, डिभिडेन्डको हिसाबले हामीले डिभिडेन्डलाई नै प्रफिट बनाएर चाहिँ सेयर बजारमा लगानी गर्ने हो। र लगानी गर्ने बेला यस्तो बेलामा चाहिँ बिस्तारै बिस्तारै किन्दै जाने हो। यदि किन्ने तत्कालै किन्ने रणनीति छ भने थोरै थोरै गरेर किन्दै जाने। त्यसले के हुन्छ भने जस्तो कि आज मार्केट घट्यो, भोलि पनि मार्केट घट्न सक्छ, पर्सि पनि घट्न सक्छ, होइन? यदि यस्तो भयो भने हामीले थोरै थोरै गरेर किन्ने भने त्यो चाहिँ हामीले आज कुनै पनि कम्पनीको 500 रुपियाँमा 10 किता सेयर किनियो, भोलि त्यस कम्पनीको 10 रुपियाँ घटेर 490 रुपियाँमा आयो, भोलि पनि 10 किता किनियो, पर्सि 480मा आउला। यसरी किन्दै किन्दै थोरै थोरै किन्दै जाँदा के हुन्छ त, हामीले पहिलो दिन जुन 500 रुपियाँमा किन्दै गएका थियौँ त्यो प्राइस चाहिँ बिस्तारै बिस्तारै डाउन हुन्छ, घट्दै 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 जान्छ। त्यसरी चाहिँ हामी बिस्तारै मार्केट चाहिँ प्रवेश गर्न सकिन्छ। तर त्यसको लागि पनि अब एक दुई दिन पक्कै पनि हेर्नु होला, तत्कालै डिसिजन चाहिँ नलिइहाल्नु होला। अब करिब करिब मार्केट चाहिँ 17-18% घटिसकेको छ अल टाइम हाईदेखि। लगानीकर्ताहरूको मानसिकता चाहिँ के रहेको छ भने नेप्से 20% सम्म चाहिँ डाउन भयो भने त्यसपछि चाहिँ बियरिस ट्रेन्ड आएको भनेर भन्ने चलन पनि रहेको छ। र यदि हजुरहरूसँग चाहिँ पहिलेदेखि नै राम्रो कम्पनीहरूको सेयर होल्डमा रहेको छ भने त्यस्तो कम्पनीहरूलाई तपाईँहरूले तत्कालै 5% 10% घट्दैमा एभरेज गरिहाल्ने होइन। हामीले कमसेकम पनि 25% 20% घटिसकेपछि त्यसको फ्युचर हेरेर भविष्यमा त्यसले राम्रो गर्न सक्छ भने हामीले एभरेज गर्ने हो, होइन भने अर्को राम्रो कम्पनी खोजेर लगानी गर्ने हो। र अहिलेको अवस्थामा अब लगानीकर्ताहरूले धेरै नै गुमाइरहेका छन्। यस्तो अवस्थामा पनि नियामक निकायबाट केही किसिमको विज्ञप्ति आइसकेको छैन, सरकार मौन बसिरहेको छ। भनेको के हो भने सरासर अब क्यापेबल मान्छे भएन कि क्षमतावान मान्छे भएन, किनकि कमसेकम अलिकति मार्केटको बारेमा बुझेको अलिकति क्षमतावान मान्छे आइदिएको भए त पक्कै पनि मार्केट यसरी घटिरहेको बेलामा कमसेकम लगानीकर्ताहरूलाई एउटा हौसला दिने काम त हुन्थ्यो होला, केही न केही विज्ञप्ति त पक्कै पनि आउँथ्यो होला। अब त्यो चाहिँ अहिलेसम्म भएको छैन, त्यो एउटा दुःखको कुरो हो। र अब मैले त के भन्छु भने मार्केट अझै पनि बियरिसमा चाहिँ गएको हो जस्तो चाहिँ अझै पनि लागेको छैन मलाई। त्यसको लागि हामीले अब 2550 अथवा भोलि मार्केट चाहिँ भोलि 2600बाट तल नघटेर माथि फर्किन पनि सक्दछ, त्यो सम्भावना पनि धेरै नै रहेको छ। आजसम्म मार्केट यसरी घट्यो, आजसम्म हामीले चाहिँ लसमै भए पनि सेयर बेच्ने आँट गरिएको छैन भने अब कमसेकम हामीले दुई कारोबार दिन त वेट गरौँ, होइन? हतार गर्ने कि हामी निस्कने नै सोच गराएको हो भने पनि कमसेकम मार्केट चाहिँ बढेर 3000 को आसपासमा पुग्न लागिसकेपछि हामी एक्जिट हुन सकिन्छ। मार्केट यसरी घटिरहेको छ भन्नुको मतलब अब मार्केट बढ्दै बढ्दैन भन्ने होइन, मार्केट बढ्छ, सधैँभरि यति धेरै अङ्कले गिरावट आउँदै जाने होइन, 60-70 अङ्कले घटिरहेको छ। करेक्सन चाहिँ अब दीर्घकालीन टिकाउ हुने खालको करेक्सन होइन। यदि बियरिस ट्रेन्ड नै आएको हो अथवा बियरिस नै हो भने पनि एक डेढ महिनामा चाहिँ यो कम्प्लिट हुन्छ र त्यसपछि मार्केट चाहिँ फर्किने नै हो मेरो विचारमा है। र त्यसै गरी आज चाहिँ अर्को एउटा आइपिओ सम्बन्धी न्युज पनि रहेको छ। रिजलाइन इनर्जीले आइपिओ निष्कासन गर्ने भएको छ र यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नको लागि प्रभु क्यापिटललाई सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। र यस सम्बन्धी सम्झौतामा चाहिँ रिजलाइन इनर्जी र त्यसै गरी प्रभु क्यापिटल लिमिटेडका तर्फबाट चाहिँ प्रबन्ध निर्देशकहरूले हस्ताक्षर गरेका छन्। यस कम्पनीले चाहिँ गोर्खा जिल्लाको अजिरकोट 2 मा अवस्थित चेपे नदीमा 9.05 मेगावाट क्षमताको सुपर चेपे हाइड्रोपावर आयोजना निर्माण गरिरहेको छ। यस कम्पनीले अधिकृत तथा जारी पुँजी 69 करोड 42 लाख 90 हजारको 30%ले हुन आउने 20 करोड 82 लाख 87 हजार रुपैयाँ बराबरको 20,82,870 किता सेयर चाहिँ सर्वसाधारणहरूमा बिक्री गर्न लागेको हो र यसले चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटललाई नियुक्त गरेको छ। र यो अहिलेसम्म धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासन गर्नको लागि अनुमति माग्दै पुगिसकेको छैन र यसले आफ्ना बाहिरका प्रक्रियाहरू पुरा गरेर धितोपत्र बोर्ड पुगिसकेपछि बोर्डबाट एप्रुभ भइसकेपछि चाहिँ हामीले यस कम्पनीको आइपिओमा पनि आवेदन दिन पाइनेछ। र 11 गतेदेखि एउटा आइपिओ खुलिरहेको छ हाइड्रो पावरको, त्यसै गरी 15 गतेदेखि पनि अर्को आइपिओ खुल्दैछ र 20 गतेदेखि पनि अर्को आइपिओ खुल्दैछ। ती सबै कम्पनीहरूको बारेमा मैले निरन्तर जानकारी चाहिँ दिँदै गइरहेको छु हजुरहरूलाई। र यदि हजुरहरू नयाँ हुनुहुन्छ, कुनै पनि कम्पनीको आइपिओ खुलेको चाहिँ थाहा पाउन चाहनुहुन्छ, जानकारी लिन चाहनुहुन्छ भने पक्कै पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि भिडियो यति नै रहेको थियो। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।